जित्न पर्ने थियो हामीले, अब आज अलिकति त्यति सेटिस्फाई भएन। कमब्याक गर्न पाउन अब कमब्याक चाहिँ गऱ्यो हामीले, दुई गोल डाउन हुँदा पनि होइन, त्यो चाहिँ राम्रो पोजिटिभ साइड हो। तर पनि अब मैले देखेको चाहिँ यत्रो लगानी छ होइन, हाम्रो मेहनत यत्रो छ, रेफ्रीको चाहिँ अलिकति क्वालिटी चाहिँ अलिकति नपुग्या हो कि अलि अपग्रेड गर्ने पर्ने देखेको छु मैले चाहिँ। किनभने कति कुराहरू पेनाल्टी हामीले दुईवटा पेनाल्टी क्लियरली पाउनु पर्ने हो, आशिषलाई धकालेको र यो लास्टको हो हामीले दिएको हो। तर अब राइट टाइममा राइट डिसिजन नगर्नाले खेलाडीले जति मिहिनेत गरे पनि खेलाउनेले चाहिँ अलिकति ध्यान दिनु पऱ्यो। अलिकति मैले त अब रेफ्रीलाई सिकाउने कुरो हुँदैन, तर मैले देखेको मैले जानेको अनुसार चाहिँ यति क्यालिबरको रेफ्रीले चाहिँ यति भाइटल गेम खेलाउनु चाहिँ त्यति सेटिस्फ्याक्सन चाहिँ हामीले चाहिँ पाएनौँ। किनभने धेरै परेको टिम होइन, अब हामीले कमब्याक गर्दा गर्दै पनि हामीलाई त्यति पाउनु पर्ने कुरा नपाउँदा चाहिँ हामी निराश भयौँ। तर एज अ होल हेर्ने हो भने चाहिँ एनआरटीको जुन बिल्डअप गर्ने तरिका थियो, उनीहरू लङ हालेर खेल्ने थियो, हामीले त्यसलाई ब्रेक गर्न सकेनौँ होइन। अब गोल खायौँ किन हो, त्यसले पनि गाह्रो भयो। तर अब एज अ पछि हामी दुई तिनजना चेन्ज गरेर अलिकति त्यसलाई रिदम ल्याउन खोज्यौँ, त्यसमा चाहिँ सेटिस्फाई छु म। त्यही भएर एक पोइन्ट भनेको अब 3 पोइन्टको जरुरत थियो, एक पोइन्टमा अब सेटिस्फाई हुनै पऱ्यो, के गर्ने त उपाय छैन। तर पनि म फेरि पनि अब रेफ्री सोल्युसन अब
फ्युचरमा त्यस्तो तपाईँको क्लबहरूको मिटिङमा त्यस्तो केही भएको छ?
होइन, हाम्रो क्लबको मिटिङ भन्दा पनि अब प्रत्येक टिमलाई चाहिँ सफर गरेर चाहिँ डिसिजन दुइटै टिमले, किनभने डिसिजन गर्दाखेरि देखेपछि यताबाट अर्को एउटा टिमले पायो भने अर्कोलाई कम्पन्सेसन दिने जस्तो भयो कि त्यो भनेको दुईतिरबाट गल्ती देखियो। पाउनेले पनि एडभान्टेज पाउनेले पनि गाली गर्ने भयो रेफ्रीलाई, र पछि सफल हुनेले पनि गाली नै गर्ने भयो रेफ्रीलाई। त्यही भएर जे छ त्यही फ्याक्ट चाहिँ खेलाउनु पऱ्यो होइन, किनभने ब्यालेन्स गरे जस्तो देखियो, यतापट्टि नलिएपछि उतापट्टि नलिने कि एकछिन आँखा चिम्लिदिने कि एकछिन झिमिक्क गरिदिने हो कि भन्ने जस्तो भयो। त्यही भएर अब त्यो रेफ्रीको जस्तै अब क्वालिटीको रेफ्री चाहिँ अलिकति नभए हो कि खै के हो थाहा छैन। अब किन अब एकदम जुनियर रेफ्रीहरूलाई खेलाइरहेको छ प्रायोरिटी, अब एक्सपिरियन्स गर्ने एक्सपेरिमेन्ट गर्ने अवस्था होइन अहिले। अहिलेको एन्फाले एक्सपेरिमेन्ट गरे जस्तो लागिरहेको छ, नयाँ नयाँ खेलाएर उनीहरूलाई अनुभव गराउने भनेको त्यो भनेको रिस्कमा हो हाम्रो टिमहरूलाई। राम्रो टिम अथवा हामी जस्तो तल्लो परेको टिमहरूलाई त धेरै गाह्रो हुन्छ त्यसले।
Thank you, thank you.